आइपिएल 2025 छक्का र चौका मात्र रुचाउने वैभव। 18औं इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्स विरुद्ध 35 बलमै शतकीय इनिङ्स खेलेपछि राजस्थान रोयल्सका वैभव सूर्यवंशीको चर्चा सबैतिर छ। भारतीय सञ्चार माध्यमले मंगलबार वैभवको कीर्तिमानी इनिङ्सलाई नै प्राथमिकता राखेका छन्। विश्वकै महँगो फ्रेन्चाइज आइपिएलमा वैभवले कसरी 14 वर्षको उमेरमै दोस्रो कम बलमा शतक बनाए, अझ आइपिएलको आफ्नो तेस्रो खेलमै कसरी सम्भव भयो भन्ने प्रश्न उठेको छ। उनले सोमबार राति घरेलु मैदानमा असम्भव कामलाई सम्भव बनाए। गुजरात विरुद्ध उनले छक्काको कीर्तिमान रेकर्ड समेत बराबरी गरेका थिए। उनले चालु आइपिएलमा सबैभन्दा कम बलमा अर्धशतकको समेत रेकर्ड आफ्नो नाममा राखे। वैभवले केवल 17 बलमा अर्धशतक बनाए। सन् 2020मा चेन्नई सुपर किङ्सका मुरली विजयले राजस्थान विरुद्ध एकै इनिङ्समा सर्वाधिक 11 छक्काको रेकर्ड बनाएका थिए। वैभवले विजयसँगको रेकर्ड बराबरी गरेका हुन्। वैभवले छक्काको रेकर्ड बनाउनु अघि राजस्थानका लागि सन्जु सामसनले सन् 2018मा रोयल्स च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 10 छक्काको रेकर्ड बनाएका थिए। आइपिएलमा डेब्यू गरेका इनिङ्सकै पहिलो बलमा छक्का प्रहार गरी सनसनी मचाएका वैभवले गुजरातका करिम जन्नत विरुद्ध एकै ओभरमा 30 रन लिए। करिमका 6 बलमै उनले बाउन्ड्री लगाएका थिए, जसमा उनले समान 3 छक्का र चौका प्रहार गरे। व्यक्तिगत कीर्तिमान राखेको प्रतिस्पर्धामा वैभवले खासमा बाउन्ड्री बाहेक सोच बनाएनन्। खेलपछि उनले आफ्ना पहिलो व्यावसायिक प्रशिक्षक मनिष ओझासँग खुसी साटेका छन्। वैभवले बिहारबाट पहिलो श्रेणी क्रिकेट खेल्दा 1, 2 र 3 रन खुबै लिन्थे। त्यो लेभलमा उनले बाउन्ड्रीतर्फ त्यति ध्यान नदिएको उनको प्रशिक्षक ओझाले बताए। बिहारबाट पहिलो श्रेणीको क्रिकेट खेल्दा उसको आक्रामक शैलीको इनिङ्स कहिले पनि देखिन, तर गुजरात विरुद्धको फरक रूप पाए। ओझाले भने, यस्तो कलिलो उमेरमा पनि उसभित्र विशाल छक्का प्रहार गर्ने क्षमता कहाँबाट आयो भन्ने पक्षमा अचम्म परेको छु। वैभव भने पहिलो श्रेणी र आइपिएल प्लेटफर्म फरक रहेको मान्छन्। उनी भन्छन्, पहिलो श्रेणीको क्रिकेटमा क्रिजमा धेरै बेरसम्म टिक्न सिकाइन्थ्यो, तर आइपिएलमा पावर चल्छ। यहाँ एक ओभरले खेल परिवर्तन हुन्छ। यसै कारण म पहिलो बललाई सकेसम्म छक्का वा नभएर चौकाको लागि प्रयास गर्छु। वैभवले इशान्त शर्मा, मोहम्मद सिराज, वासिङटन सुन्दार तथा राशिद खान जस्ता विश्व प्रसिद्ध बलरसँगै नेट अभ्यास गर्ने मौका पाएका छन्। केही वर्षअघि एकाडेमीमा उनले यी दिग्गज बलरसँग प्रशिक्षण गरेका थिए। घरको छतमै प्रशिक्षण। बिहारको समस्तीपुरको एउटा गाउँमा वैभवको बाल्यकाल बितेको थियो। उनका बुबा सञ्जीव सूर्यवंशी पनि कुनै समयमा क्लब स्तरीय क्रिकेटर थिए। क्रिकेटप्रति छोराको रुचिपछि उनले विभिन्न एकाडेमीमा राख्न कोसिस गरेका थिए, तर एकाडेमीहरूको मासिक रकम महँगो हुँदा सञ्जीवले छोरालाई त्यहाँ पठाउन सकेनन्। आफूसँग भएको ज्ञान नै उनले 5 वर्षको छोरालाई घरको छतमै बाँडे। आर्थिक अवस्थाले सुरुका दिनमा मैले छोरालाई राम्रो क्रिकेट एकाडेमीमा पठाउन सकिनँ। बुबा सञ्जीवले भने, हामी घरको छतमै घन्टौं ब्याटिङ प्रशिक्षण गर्थ्यौं। क्रिकेटमै छोराको भविष्य देख्दै सञ्जीवले पटना सहरमा दैनिक प्रशिक्षण गर्न लान्थे। पटना सहरमा प्रशिक्षण लिँदा वैभवको उमेर 8 वर्ष मात्र थियो। धेरैले मलाई भने, किन छोरालाई पटनासम्म प्रशिक्षण गराउन लैजाने हो? सञ्जीवले भने, त्यसबेला हाँसेर टारे। बिहारका पूर्व प्रशिक्षक रोबिन सिंह वैभवको क्षमताबाट अचम्मित भएका रहेछन्। जब मैले उसको स्ट्रोक हेरे मलाई सामान्य लागेन। केवल 8 वर्षको उमेरमा पनि परिपक्व प्रहार थियो। प्रशिक्षक सिंहले भने, हामी सबैले उसलाई राम्रो एकाडेमीमा पठाउने निर्णय गर्यौं। प्रशिक्षण गराउन बुबाले बेचे जग्गा। बिहारका पूर्व प्रशिक्षक सिंहले वैभवलाई माथिल्लो स्तरको प्रशिक्षणमा पठाउनु पर्ने सल्लाह दिएका थिए। त्यसबेला वैभवका बुबा सञ्जीवलाई आर्थिक समस्या थियो। एकातिर छोरा क्रिकेटमा कति अगाडि बढ्न सक्छ भन्ने बुबालाई विश्वास थियो, अर्कोतिर उच्च कोटिको प्रशिक्षण गराउन आर्थिक समस्या थियो। यस्तो अवस्थामा सञ्जीवसँग एउटै मात्र विकल्प थियो, घर नजिकको एक टुक्रा जग्गा बेच्ने। छोराको भविष्यको लागि हामीले एक किसिमले जुवा नै खेल्यौं। हाम्रो भविष्यको रोजीरोटी दिने जग्गा नै बेचेर छोरालाई प्रशिक्षणमा पठायौं। दुःखका दिन सम्झिँदै सञ्जीवले भने, जस्तो अवस्था आए पनि छोराले भविष्यमा कमाएर जग्गा किनिदिने आशा हामीसँग थियो। पटनाको प्रशिक्षणमा वैभवलाई दिनको 3 समयको नास्ता उनकी आमाले बन्दोबस्त गर्थे।